किराँतीहरूले सांस्कृतिक रूपमा सम्मानका साथ सम्झाउनुपर्ने अनगिन्ती पितृपुर्खाहरू छन्। तिनै पितृपुर्खाहरूले बोल्न सिकाए, कठिन परिस्थितिहरूमा पनि बाँच्न सिकाए, काम गर्न सिकाए, लुगा लगाउन सिकाए, आफन्त र पराया बीचमा सुमधुर सम्बन्ध गाँस्न सिकाए, यो प्रकृतिमा सबैसँग मिलेर बस्न सिकाए, सुसंस्कृत हुन सिकाए। यो आकाश र धरती सबैको साझा हो। यो धरतीमा प्राकृतिक फूलहरू जस्तै फुल्नुपर्छ। ती रङ्गी चङ्गी फूलहरूको आयु जस्तै मानिसको पनि आयु हुन्छ। मानिसहरूले आयु पाइन्जेल मात्रै यो धरतीमा बाँच्ने हो। बाँचुन्जेल सुकर्म गरिराख्नुपर्छ। यस्तै यस्तै अनेकौं ज्ञान बुद्धिहरू सिकाइगएका छन्। बितिगएका हजारौं उपदेशक किराँती पुर्खाहरूमध्ये एक हुन् रछेनहाङ। रछेनहाङ प्राचीनकालको आफ्नो समाजमा राजा समान थिए। सबैको भलो चाहन्थे। रछेनहाङको एकजना छेन्ताकु नाम गरेकी छोरी थिइन्। उनी पनि आफ्नो बाबु रछेनहाङ जस्तै ज्ञानी थिइन्। आफ्नो धर्म कर्मप्रति साह्रै सचेत र समाज सेवामा पोख्त थिइन्। छेन्ताकुलाई सबैले माया र सम्मानका साथ देवता जस्तै मानेर माग्नी भनेर पुकार गर्दथे। एक दिन रछेनहाङ आफ्नी छोरी छेन्ताकु लगायत गाउँलेहरूसँग जङ्गल घुम्न गएका थिए। जङ्गल घुम्दै जाँदा घना जङ्गलको बीच छेन्ताकु हराइन्। कता अल्पिन कसैलाई केही थाहा पत्तै भएन। सबैले जङ्गलको चारैतिर खोज तलास गरे, कतै भेटिएन। अन्त्यमा सबै शोकाकुल अवस्थामा घर फर्किँदै गर्दा रछेनहाङले बाटोमा एउटा सुन्दर सयपत्री फूल फुलिरहेको देखे। छोरी हराएकोमा शोकमग्न रछेनहाङले त्यो सयपत्री फूललाई ल्याएर आफ्नो घरको आँगनमा रोपे। साँझमा छोरी आउँछिन् कि भनेर घरको ढोकाहरू खुल्लै राखिदियो। रातको समयमा छेन्ताकु आइहाल्छिन् कि भनेर बत्ती बालेर राखिदियो, तर छेन्ताकु आइनन्। रात बित्यो, दिन बित्यो, महिना बित्यो, वर्ष पनि बित्यो, तर छेन्ताकु कहिल्यै घर फर्केर आइनन्। वर्ष दिनपछि रछेनहाङले छोरीको सम्झना गर्दै आँगनको डिलमा रोपेको सयपत्री फूल फेरि उम्रेर ढकमक्क भई फुल्यो। उक्त फूललाई रछेनहाङले छोरी छेन्ताकुको प्रतीकको रूपमा अत्यन्त स्नेहपूर्वक शिरोपर गरे। त्यसरी नै अन्य सबै गाउँले दाजुभाइहरूले पनि छोरी चेलीको प्रतिबिम्बको रूपमा प्रेमपूर्वक सयपत्री फूललाई शिरमा लगाए। कालान्तरमा पछि आएर चाड विशेषमा छोरी चेलीको हातबाट बाबु माइतीहरूले सयपत्री फूलको माला पहिरने प्रचलन चलिआएको हो भन्ने किराँती समाजमा विश्वास गरिन्छ र सयपत्री फूललाई कुल्चिनु हुँदैन भन्ने मान्यता पनि रहिआएको छ।
रछेनहाङको आँगनैमा सयपत्री फुल फुलेछ। रछेनहाङको आँगनैमा सयपत्री फुल फुलेछ। कठैबरी छिन्ताकुलाई माइतीले किन भुलेछ।
कठैबरी छेन्ताकुलाई माइतीले किन भुलेछ? कठैबरी नि छेन्ताकुलाई, कठैबरी छेन्ताकुलाई माइतीले किन भुलेछ? कठैबरी नि किन भुलेछ? छेन्ताको थिन रछेनहाङकी माग्मी जस्तै छोरी, सेवा गर्थिन् समाजको सबलाई बराबरी। छेन्ताको थिन रछेनहाङकी माग्मी जस्तै छोरी, सेवा गर्थिन् समाजको सबलाई बराबरी, सबलाई बराबरी। रक्षा गर्थिन् सधैँ आफ्नो धर्म संस्कृतिको, रक्षा गर्थिन् सधैँ आफ्नो धर्म संस्कृतिको। संसारभरि फैलिरहोस् नाम सुबास सधैँ छेन्ताको। कठैबरी नि छेन्ताकुलाई, कठैबरी छेन्ताकुलाई माइतीले किन भुलेछ? कठैबरी नि किन भुलेछ? आउँछिन् कि माग्मी भनी ढोका खुल्लै थियो, फुलै फुलले घर सजाई दियो बाली दियो। आउँछिन् कि माग्मी भनी ढोका खुल्लै थियो, फुलै फुलले घर सजाई दियो बाली दियो, दियो बाली दियो। अल्पिएकी माग्मी फेरि कहिल्यै फर्किनन्, अल्पिएकी माग्मी फेरि कहिल्यै फर्किनन्। कठैबरी छेन्ताकुलाई सबैले भुल्दै गएछन्। कठैबरी नि छेन्ताकुलाई, कठैबरी छेन्ताकुलाई सबैले भुल्दै गएछन्। कठैबरी नि किन भुलेछ?
रछेनहाङको आँगनैमा सयपत्री फुल फुलेछ। रछेनहाङको आँगनैमा सयपत्री फुल फुलेछ। कठैबरी छेन्ताकुलाई माइतीले किन भुलेछ? कठैबरी छेन्ताकुलाई माइतीले किन भुलेछ? कठैबरी नि छेन्ताकुलाई, कठैबरी छेन्ताकुलाई माइतीले किन भुलेछ? कठैबरी नि किन भुलेछ? छेन्ताकु थिन रछेनहाङकी माग्मी जस्तै छोरी, सेवा गर्थिन् समाजको सबलाई बराबरी। छेन्ताकु थिन रछेनहाङकी माग्मी जस्तै छोरी, सेवा गर्थिन् समाजको सबलाई बराबरी, सबलाई बराबरी। रक्षा गर्थिन् सधैँ आफ्नो धर्म संस्कृतिको, रक्षा गर्थिन् सधैँ आफ्नो धर्म संस्कृतिको। संसारभरि फैलिरहोस् नाम सुबास सधैँ छेन्ताको। कठैबरी नि छेन्ताकुलाई, कठैबरी छेन्ताकुलाई सबैले भुल्दै गएछन्। कठैबरी नि किन भुलेछ?